कोन्निचिवा मिनासान। आज चाहिँ हामी लेसन 36 को ग्रामर गर्न गइरहेका छौँ। लेसन 36 को ग्रामर जुन हामीले यो योनी भनेर पढ्छौँ नि, एकदम ध्यानसँग चाहिँ यसलाई पढ्नुपर्ने हुन्छ, एकदम राम्रोसँग चाहिँ यसलाई पढ्नुपर्ने हुन्छ तपाईँहरूले। किन भन्दाखेरि हामीले 42 पनि 42मा गएर हामीले तामेनी भनेर पढ्नुपर्ने हुन्छ। योनी र तामेनी चाहिँ एकदम रिलेटेड हुन्छ के, त्यही भएर योनीको अर्थ बुझ्नु पर्यो अनि 42मा गएर त पढ्ने नै छौँ है तामेनी भनेको के हो भनेर। त्यही भएर योनीलाई चाहिँ राम्रोसँग बुझ्ने प्रयास गर्नु पर्यो है। हामीले 36मा चाहिँ योनीलाई चाहिँ राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि योनीसँग चाहिँ प्राय खानुकेहीको भवहरू आउँछ भनेर बुझ्नु पर्यो है। खानुकेही भनेको लेसन 27मा पढेको कुरा हो, यो तपाईँहरूलाई थाहा छ नै होला होइन। लेसन 26 सेभेनमा चाहिँ कसरी खानुकेहीहरू पढ्नु भएको थियो त्यसलाई चाहिँ राम्रोसँग हेर्नु होला त्यसलाई पनि, ओके। त्यसै गरी योनी भनेको अर्थ चाहिँ के छ भन्दा गर्ने गरी, यो जस्तो, यस्तो तरिकाले भन्ने अर्थ लाग्छ। जस्तो यसको डेफिनेसन चाहिँ कस्तो छ भन्दाखेरि भी वानले लक्ष्य वा उद्देश्यलाई सङ्केत गर्दछ भने भी टूले भी वानको लक्ष्य वा उद्देश्य पुरा हुनको लागि चाहिने कार्यलाई व्यक्त गर्दछ भनेर बुझ्नुहोस्। भन्नुको मतलब सिम्पलमा के बुझ्नु पर्यो भन्दाखेरि भी वानले लक्ष्य लिन्छ अनि भी टूले चाहिँ त्यो लक्ष्य वा उद्देश्यलाई प्राप्त गर्नको लागि चाहिने कार्यलाई चाहिँ व्यक्त गर्दछ भनेर बुझ्नु पर्यो। यो भनेको कुनै एउटा लक्ष्य, कुनै उद्देश्यको बारेमा चाहिँ डिफाइन गर्छ है। योनीले चाहिँ कुनै लक्ष्य वा उद्देश्यको लागि चाहिँ कार्य गर्छ भनेर बुझ्नु पर्यो है त। जस्तो कस्तो हुन्छ भन्दाखेरि 42मा पढ्ने तामेनी र 36मा पढ्ने योनीमा चाहिँ थोरै स्लाइड के फरक छ भन्दाखेरि तपाईँको चाहिँ 42मा पढ्ने तामेनी भनेको चाहिँ तपाईँको लक्ष्य चाहिँ प्राप्त लगभग तपाईँ चाहिँ 100% स्योर हुनुहुन्छ है, लगभग स्योर हुन्छ कि तपाईँको लक्ष्य प्राप्त गर्न। तर योनीमा चाहिँ त्यो तामेनी भन्दा कम हुन्छ है, कम हुन्छ लक्ष्य प्राप्त गर्न भनेर बुझ्नु पर्यो। अनि अब योनी र तामेनीको बारेमा चाहिँ हामीले 42मै गएर राम्रोसँग डिटेलमा पढ्नेछौँ। अहिले चाहिँ सिम्पल ल्याङ्ग्वेज चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तामेनी भन्दा योनीमा चाहिँ आफ्नो लक्ष्य वा उद्देश्य पुरा गर्न चाहिँ कम हुन्छ भनेर बुझ्नु पर्यो है। त्यसै गरी चुखाइ खाता चाहिँ तपाईँको भी वानको रुफम बुझ्नु पर्यो, भी वानको नाइफम, त्यसपछि योनी अनि भी टू अर्को कार्य है, अर्को क्रिया होइन, अर्को क्रिया भनेर बुझ्नु पर्यो है त। रुफम सम्झिनु पर्यो, नाइफम सम्झिनु पर्यो है। त्यसै गरी रेई है इक्जाम्पल हेर्नुहोस्, खाइगिनी मानिआउ योनी ताकुसीदे इकिमास भन्छ नि होइन। तपाईँको मानिआउ भनेपछि त मानिआइमासको ए तपाईँको इको चाहिँ ऊ हुन्छ नि त होइन, रुफम भनेको होइन, इको चाहिँ ऊ हुन्छ। त्यही भएर मानिआउ योनी ताकुसीदे इकिमास भनेको मिटिङमा समयमै पुग्ने गरी ट्याक्सीमा जान्छु भन्नु खोजेको। अर्को हेर्नुहोस्, निहोङ्गो दे, अब यो हानासेरु यौनी भनेर बुझ्नुहोस् है। हानासेरु यौनी माइनिची निहोङ्गो ओ बेन्क्यो सिते इमास। अब भन्नुको मतलब के रहेछ भनेर कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यो हानासिमासको हानासे मास गराएको छ होइन, त्यो खानुकेहीमा लग्यो। अनि खानुकेहीको भवहरू चाहिँ सबै सेकेन्ड ग्रुपमा पर्छ भनेर पहिले भनिसकेको छु मैले है लेसन 27मा। अब सेकेन्ड ग्रुपमा चाहिँ हामीले के गरिन्छ, मास हटाइन्छ, डाइरेक्ट रु थप्ने हो भनेर बुझ्नु पर्यो है। त्यही भएर के भयो, हानासेरु यौनी है भनेको अघि भनिसकेको थिएँ नि त मैले, खानुकेहीको भवहरू चाहिँ योनीसँग प्राय युज हुन्छ, बढी युज हुन्छ भनेर बुझ्नु पर्यो। अब यसको अर्थ चाहिँ के हुन्छ, जापानिज भाषामा बोल्न सक्ने गरी प्रत्येक दिन जापानिज भाषा अध्ययन गर्दैछु भनेको है। त्यसै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, जिबुन्नो खाइस्यागा मोत्तेरु यौनी है, यो पनि मोचिमासको मोत्तेरु खानुखेमा गएर मोत्तेरु भएको छ है। मोत्तेरु यौनी च्योकिन्सिमास भन्छ नि, भनेको जिबुन्नो खाइस्या भन्छ नि, आफ्नो कम्पनी खोल्न सक्ने गरी पैसा बचत गर्छु भनेको। अब यो मोचिमासलाई चाहिँ हामीले कसरी बुझेको हुन्छ भन्दाखेरि होल्ड भनेको समात्नु भन्ने अर्थ लाग्छ नि त होइन। त्यसरी नबुझ्नु होला। अब अहिले कम्पनी होल्ड भनेर त अब कम्पनी समात्नेको कुरा त होइन नि त। यसमा चाहिँ नेपाली अर्थ कसरी बुझ्नु पर्यो भन्दाखेरि खोल्न सक्ने गरी भन्न खोजेको है, खोल्ने भन्ने टाइपले बुझे, नेपाली अर्थ चाहिँ त्यसरी लाग्छ भनेर बुझ्नु पर्यो है त हामीले। मोचिमासको मोत्तेरु यौनी भएको छ है। त्यसै गरी अर्को हेर्नुहोस्, खाजोकुगा
सिनपाई सिनाई यो नेगेटिभ है, माथि नेगेटिभ पनि हुन्छ भनेर भनेको थिएँ नि त हैन। खाजोकुगा सिनपाई सिनाई योनी माइस्यु देनवा हो खाकेमास भन्छ है, माइस्युको खान्जी हो यो भनेको परिवारले हैन, परिवारले चिन्ता नगर्ने गरी प्रत्येक हप्ता के गर्छु, फोन गर्छु है, फोन गर्छु भनेपछि नेगेटिभ है। यो थर्ड ग्रुपमा त हामीले के गरिन्छ नाइफमा त्यो राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त हामीले। सिनपाई भनेको चिन्ता, सिनपाई सिमास भनेको चिन्ता गर्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को हेर्नुहोस्, नाकुसानाई योनी है, नाकुसानाई योनी भनेको अब नाकुसिमासको नाइफम के हुन्छ, नाकुसा नाई भयो हैन। त्यसैलाई अब योनी पछाडि थप्यौँ, नाकुसानाई योनी साइफु हो पोकेतो नि इरेते कुदासाई भनेको नहराउने गरी पर्स पकेटमा राख्नुहोस् भन्न खोजेछ, नहराउने गरी पर्स पकेटमा राख्नुहोस् भनिन्छ है त। अब यसलाई चाहिँ राम्रोसँग प्याटर्न सम्झिनु पर्यो है। प्याटर्न चाहिँ रुफम नाइफम प्लस योनी अनि भिटु अनि तपाईँको गर्न सक्ने गरी भन्ने अर्थ लाग्छ नेपालीमा योनीको भनेर बुझ्नु पर्यो। यसमा चाहिँ प्राय चाहिँ हाम्रो के को प्रयोग हुन्छ भन्दाखेरि खानु केही भवहरूको प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो। लेसन 27 है, खानु केही भनेको ए त्यसरी बुझ्नु पर्यो है त योनीलाई। त्यसै गरी अर्को टपिक छ तपाईँको भिरु भनेको रुफम प्लस योनी नारीमास है, गर्न सक्ने हुन्छु अथवा भइन्छ भन्ने भयो। त्यसै गरी नाइफमसँग चाहिँ ई काटेर कु नारीमास, योनी सोनी केही पनि हुँदैन है। नाइफमसँग चाहिँ के हुने रहेछ, ई काटेर कु नारीमास। अब एउटा के कुरा सम्झिनुपर्छ भन्दाखेरि हामीले 19मा पढेको थियौँ नि त होइन, यस्तो भवहरू यताउति केही पनि थिएन 19मा है। एउटा हामी चाहिँ एक्जेक्टिभ र नाउनसँग पढेको थियौँ होइन, नाउनसँग चाहिँ पढेको हामीले, तर यहाँ चाहिँ हामीले भबसँग पढ्दैछौँ है, त्यो पनि ख्याल गर्नु होला है। यो चाहिँ नारीमास चाहिँ भबसँग नि युज हुने रहेछ भनेर बुझ्नु पर्यो। रुफम प्लस योनी नारीमास भइहाल्यो है, प्लस नारीमास। त्यसै गरी नाइफमसँग ई काटेर है, ई काटेर चाहिँ हामीले कु लगाएर नारीमास गर्छौँ है, गर्न नसक्ने हुन्छु अथवा भइन्छ। अब यो नारीमासको बारेमा बुझौँ है त। जस्तो कुनै पनि कार्य एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन भएको सङ्केत गर्दछ। जस्तो के हुन्छ भन्दाखेरि यो नारीमास भनेको के हो भने एउटा कार्य जुन अहिले जुन सिचुएसन एउटा कार्य छ अर्को अवस्थामा परिवर्तन भएको कुरा है, कुरालाई चाहिँ सङ्केत गर्दछ अथवा व्यक्त गर्दछ भनेको कसैले अहिले चाहिँ तपाईँको चाहिँ जापानिज भाषा पढ्दै गर्दा जान्ने थिएन अथवा नजान्ने थियो भने एक दुई महिनापछि जान्ने भयो भन्दाखेरि वान सिचुएसन कस्तो थियो भन्दाखेरि तपाईँको एउटा सिचुएसन अहिले नजान्ने थियो, नेक्स्ट सिचुएसन के भयो भन्दा 2 महिनापछि जान्ने भयो, हो त्यस्तो अवस्था भनेको है। यसमा चाहिँ अब बुझ्नु पर्यो है त। अर्को के छ भन्दाखेरि पहिला गर्न नसकेको कुरा पछि गर्न सक्ने हुन्छु भन्दा भिरु भनेको रुफम प्लस योनी नारीमासको प्रयोग गरिन्छ है। जुन पहिला तपाईँले गर्न नसकेको कुरा हुन्छ नि, पछि गर्न नसकेको कुरा चाहिँ पछि गर्न सक्ने हुन्छु भन्दा चाहिँ रुफम प्लस योनी नारीमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। भने अर्को के छ भन्दाखेरि पहिला गर्न सकेको कुरा पछि नगर्न है अथवा गर्न नसक्ने हुन्छ नि त होइन, नगर्ने वा गर्न नसक्ने भन्ने हुन्छ नि त, नगर्ने वा गर्न नसक्ने बानी बस्छ है, बस्छ भने तपाईँको चाहिँ के गरिन्छ, भी नाइ ए नाइ फर्म है, भी नाइ भनेको भबको नाइ फर्म ई काटेर कु नारीमासको प्रयोग गरिन्छ। माथि टपिकमा थियो नि त हाम्रो होइन है, नाइ फर्मको ई काटेर कु नारीमास गरिन्छ भन्नुको मतलब के रहेछ, भिरु है भनेको रु फर्म प्लस योनी चाहिँ योनी अनि नारीमास चाहिँ के रहेछ भन्दाखेरि पहिला नसकेको कुरा चाहिँ अहिले सक्ने, अनि पहिला सकेको कुरा चाहिँ पछि नगर्ने वा गर्न नसक्ने बानी बस्छ भने चाहिँ हामीले नाइ फर्म प्लस होइन नाइ फर्म प्लस नारीमासको गरिन्छ, तर नाइ फर्मको अन्तिमको ई काटेर कु गर्नुपर्छ, त्यति भनेर बुझ्नु पर्यो है। जस्तो इक्जाम्पल हेरौँ, यात्तो भनेको फाइनल्ली भन्छ इङ्ग्लिसमा, बल्ल बल्ल भन्न सक्नुभयो तपाईँले चाहिँ, बल्ल बल्ल भन्न नि सक्नुभयो त नेपालीमा। यात्तो जिदोस्या हो उन्तेन है, उन्तेन देकिरु भन्छ है, उन्तेन देकिरु योनी नारीमासिता भनेको यो खानुखैमा छ है, सिमासको गराएको सिमासको खानुखै चाहिँ के हुन्छ, देखिमास हुन्छ, देखिरु भइहाल्यो है। यात्तो भनेको बल्ल बल्ल, जिदोसी भने ए जिदोसिया भनेको चाहिँ तपाईँको जिदोसिया भनेको अटोमोबाइल्स भन्ने हुन्छ, कार सम्बन्धी भनेर बुझ्नु पर्यो है। कार है बल्ल बल्ल कार चलाउन सक्ने
भएँ भन्न खोजेको होइन। तपाईँको चाहिँ पहिला चलाउन सक्नुहुन्थ्यो, सक्नुहुन्थेन, अहिले चाहिँ चलाउन सक्नुहुनुभयो भनेर बुझ्नु पर्यो। त्यसै गरी निहोङ्गो नो सिनबुनगा योमेरु भन्छ, योमिमासको अब योमेमास गराएको छौँ हामीले, अनि त्यो त तपाईँको सेकेन्ड ग्रुपमा हुन्छ भनेर पहिले भनिसकेको छु है मैले। योमेरु योनी नारीमासिता भनेको चाहिँ जापानिज भाषाको समाचार अथवा समाचार पत्र अथवा पत्रिका पढ्न सक्ने भए भन्न खोजेको है। त्यसै गरी अर्को हेर्नुहोस्, माइनिची रेन्स्यु सुरेबा भन्छ, यो हामीले 35मा पढेको नि त होइन, सिमासको सुरेबा हुन्छ नि त है, सिमासको सुरेबा हुन्छ। ओके, त्यसलाई चाहिँ भयो भने भन्ने अर्थ लाग्छ नि त है। माइनिची रेन्स्यु सुरेबा निहोङ्गो गा योकु हानासेरु यौनी नारीमास भनेको चाहिँ के रहेछ, प्रत्येक दिन अभ्यास गर्यो भने जापानिज भाषा है, जापानिज भाषा राम्रोसँग बोल्न सक्ने भइन्छ है, अथवा हुन्छु भन्न नि पाउनुभयो अथवा भइन्छ, बोल्न सक्ने भइन्छ है। बुझ्नुभयो नि, पहिला नसकेको कुरा चाहिँ अहिले सक्ने भन्ने टाइपले बुझ्नु पर्यो। त्यति बेला चाहिँ हामीले रुफम प्लस यौनीको है, रुफम प्लस यौनी अनि प्लस नारीमासको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अघि भनिसके, पहिला सकेको कुरा चाहिँ पछि नगर्ने है, गर्न नसक्ने अथवा नगर्ने भन्ने अर्थ लाग्छ नि, नगर्ने बानी बस्छ भने हामीले नाइफम प्लस नारीमासको प्रयोग गरिन्छ, बट तपाईँले चाहिँ यी काटेर कु लेख्नुपर्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी इक्जाम्पल हेर्नुहोस्, कोदोमोताची वा गाक्को दे बेन्क्यो देखिनाकु है, देखिनाकु नारीमासिता भनेको। अब यो कसरी बनेको यहाँ तल छ है, देखिनाइ भयो, यो पहिला खानु खेमा गएछ सिमासको देखिमास गर्छ, अनि त्यसको नाइ फर्म चाहिँ देखिनाइ गराएको छौँ है, देखिनाइ यी काटेर कु जोडिदिएछौँ है, त्यही भएर देखिनाकु नारीमासिता कु जोडेर अनि नारीमासिता थपेछौँ। भनेको बच्चाहरू अब तपाईँको चाहिँ विद्यालयमा पढ्न नसक्ने भए भन्न खोजेको के, पढ्न नसक्ने भए, पहिला पढ्न सक्थे होइन, कुनै टाइममा पढ्न सक्थे, आज अब चाहिँ पढ्न नसक्ने भए भन्न खोजेको के है। त्यसै गरी पासोकोन ओ खाते कारा मौ तेरेबियो मिनाकु नारीमासिता, मिमासको तपाईँको चाहिँ के रहेछ, मिनाई गराएको यी काटेर कु नारीमास थपेको नि त होइन, नारीमासिता। कम्प्युटर किनेको पछि अथवा कम्प्युटर किनेपछि अब चाहिँ तपाईँको के भएछ, टिभी हेर्न छोडे भन्न खोजेको के। पहिला चाहिँ तपाईँले कम्प्युटर नकिन्दा चाहिँ टिभी हेर्नुहुन्थ्यो, त्यो एउटा बानी थियो। अब कम्प्युटर किनिसकेपछि त तपाईँको के भयो, टिभी हेर्न है, टिभी हेर्ने चाहिँ बानी छोडे अथवा टिभी हेर्न छोडे भन्न खोजेको है त। त्यसै गरी अर्को हेर्नुहोस्, योन्नेन माए कारा निकुओ ताबे नाकु नारीमासिता है, ताबे नाकु नारीमासिता, 4 वर्ष अगाडिदेखि होइन, 4 वर्ष अगाडिदेखि मासु खान छोडे अर खान नसक्ने भए भन्न सक्नुभयो। बुझ्नुभयो नि, 4 वर्ष अगाडिसम्म तपाईँले मासु खानुहुन्थ्यो, त्यसपछि चाहिँ तपाईँ कस्तो बानी बसेछ भन्दाखेरि मासु खान नसक्ने है अथवा मासु खान नसक्ने बानी बसेछ भनेर बुझ्नु पर्यो है त। नेगेटिभ चाहिँ त्यसरी लाग्छ, त्यही सम्झिनु पर्यो। अन्तिमको यी काटेर हामीले चाहिँ कु नारीमास गर्नुपर्छ भनेर सम्झनुहोस्। माथि त रुट भब प्लस तपाईँको योनि अनि नारीमास आउँछ भनेर बुझ्नु पर्यो है। तपाईँको पहिला नसकेको कुरा चाहिँ अहिले सक्छु, अब नाइमा चाहिँ के हुन्छ, पहिला सकेको कुरा चाहिँ नगर्ने अथवा गर्न नसक्ने बानी बस्छ भन्ने टाइपले बुझ्नु पर्यो है त। त्यसै गरी अर्को छ तपाईँको यो नोटमा हेरौँ है। नोटमा के छ भन्दाखेरि योनि नारीमास नेगेटिभ एन्सर दिने तरिका भनेर बुझ्नु पर्यो है। नेगेटिभ एन्सर दिने तरिका यसले भन्छ ओयोगेरु है, ओयोगेरु योनि नारीमा सीताका भन्छ नि है। ओयोगे भनेको बुझ्नुहुन्छ नि, ओयोगे मास भनेको तपाईँको चाहिँ ओयोगी मासबाट आएको हो। ओयोगी मासलाई चाहिँ ओयोगे मास गराएको भने खानुखै, अनि खानुखै भनेको सबै नि ग्रुप हुन्छ भनेर रु लगाएको छ। त्यही भएर नि ग्रुपमा आउँदा हामीले सेकेन्ड ग्रुपमा के गर्छौँ, रु थप्छौँ नि त है। त्यही भएर यहाँ ओयोगेरु है, ओयोगेरु यौनी नारीमा सीताका भन्छ, पौडिन सक्ने हुनुभयो भन्न खोजेको। अब बीले चाहिँ के भन्छ भन्दा इए मादा ओयोगे है, ओयोगे मासेन। अब योभन्दा अगाडि हामीले सायद तपाईँको 6मा पढेको थियौँ तपाईँको चाहिँ इए मादा देश भनेर। अब चाहिँ त्यो मादा देशमा चाहिँ तपाईँले पछाडिपट्टि माथि के प्रश्न सोध्नुहुन्छ त्यही रिलेटेडको आन्सर दिँदै हुनुहुन्छ है यहाँ, त्यो बुझ्नु होला। इए मादा ओयोगे मासेन नाइ, अझै तपाईँको चाहिँ के भएको छ,
पौडिन सकेको छैन। हायाकु है, हायाकु छिटै, ओयोगेरु यौनी नारिताई देश भनेको पौडिन सक्ने हुन चाहन्छु भने चाहिँ हुन चाहन्छु। अब छिटै चाहिँ तपाईँको छिटै पौडिन सक्ने हुन चाहन्छु। यसलाई चाहिँ नेगेटिभ आन्सर दिँदा चाहिँ यो तरिकाले यसमा दिने रहेछौँ भनेर बुझ्नु पर्यो क्या। अब यो पछाडिको कुरा त हामीले भने नि भयो नभने नि भयो, त्यो आफ्नो ठाउँमा छ, तर नेगेटिभ आन्सर दिँदा चाहिँ यसरी इए मादा के रहेछ, अब जे माथि भव हुन्छ त्यही रिलेटेडको आन्सर दिने यहाँ, बुझ्नु भएको छ नि होइन। त्यही भएर माथि चाहिँ तपाईँको फल्ना फल्ना है कुन भव लगाउनुहुन्छ है त्यो भवको रिलेटेडको क्वेसन बन्ने भयो, तल आन्सर दिँदा इए मादा होइन, अनि यहाँ चाहिँ माथि जुन भव राख्नुहुन्छ त्यही भव चाहिँ यहाँ राख्ने हो। ओके, पछाडिको त तपाईँले भन्ने नि भयो नभन्ने नि भयो, भन्दा राम्रो हुन्छ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी नेक्स्ट नोट हेर्नुहोस् तपाईँको। अब यसमा के बुझ्नु पर्यो भन्दाखेरि अर्थ बुझ्ने प्रयास गरौँ है त। पहिला नारेमास, यासेमास, फुतोरिमास भन्छ है। नारेमास भनेको तपाईँको घुलमिल हुनु है, भनेको तपाईँको कुनै चिजमा चाहिँ तपाईँको बानी बस्नु भनेर बुझ्दा नि भयो है। अब यासेमास भनेको चाहिँ तपाईँको स्लिम भन्छ के, दुब्लो हुनु भनेर बुझ्दा नि भयो। अनि फुतोरिमास भनेको चाहिँ तपाईँको मोटाउनु भनेर बुझ्दा भयो है त। अब जस्तो अब यो क्रियाहरू हेर्दाखेरि कसरी बुझ्न सकिन्छ भन्दाखेरि नारेमास भनेको कस्तो हुन्छ भन्दाखेरि यो आफै हुने परिवर्तन हो कि यो तपाईँले गरेर हुने होइन, यो चाहिँ आफै हुने परिवर्तन हो। जस्तो यासेमास पनि तपाईँले अब डाइटिङ गर्नुहुन्छ होइन, यताउति गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो अटोमेटिक हुने कुरा हो है, मतलब आफै परिवर्तन हुने कुराहरू हो। त्यसै गरी फुतोरिमास पनि अब तपाईँको आफै परिवर्तन हुने कुरा हो। त्यही भएर के बुझ्नुहोस् भन्दाखेरि क्रियाहरू जसले आफै परिवर्तन हुने क्रियालाई जनाउँछ भने ए त्यस्तो वाक्य ए वाक्यमा अथवा त्यस्तो वाक्य चाहिँ योनि नारीमासमा परिवर्तन गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है। त्यस्तो वाक्य चाहिँ तपाईँले चाहिँ योनि नारीमासमा परिवर्तन गर्न मिल्दैन। जुन आफै तपाईँको चाहिँ परिवर्तन जनाउने क्रियाहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले योनि नारीमासमा चाहिँ परिवर्तन गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है त। यो चाहिँ तपाईँको अटोमेटिक हुने कुरा हो। यो राम्रोसँग अर्थ बुझ्नुभयो भने चाहिँ मैले के भन्न खोजिरहेको छु है, तपाईँहरूलाई के को बारेमा नोट भन्दैछु त्यो कुराहरू तपाईँले बुझ्नुहुन्छ है। मिनिङ बुझ्नु पर्यो है, मेन कुरा चाहिँ मिनिङ बुझ्नु पर्यो। यो नारेमास, यासेमास, ए फुतोरीमास भनेको के हो भनेर राम्रोसँग मिनिङ बुझ्नुभयो भने यसले के भन्न खोजेको, यो नोटले चाहिँ के भन्न खोजेको अटोमेटिक तपाईँ आफै बुझ्न सक्नुहुन्छ है। ओके, आफै परिवर्तन हुने क्रिया जुन जुनहरूले जनाउँछ तिनीहरूमा चाहिँ हामीले योनि नारीमासको प्रयोग गर्न मिल्दैन भनेर बुझ्नु पर्यो है तपाईँहरूले। त्यसै गरी अर्को टपिक छ तपाईँको बिरु अथवा रुफम है, भिनाइ फम। ओके, अब तपाईँहरूले रुफम नाइफम भनेर बुझ्दा नि भयो, यो भी भनेको चाहिँ भव हो भनेर है। त्यसै गरी योनि सिमास सितेमास, सिमास त युज हुँदैन है, युज त हुन्छ तर बढी चाहिँ सितेमास र सिते कुदासाई हुन्छ भनेर बुझ्नु पर्यो। सिमास अनि सितेमास सिते कुदासाई है, गर्ने गर्छु, गर्ने गर्नुहोस् भन्ने अर्थ लाग्छ। अब यो कस्तो हो भन्दाखेरि तपाईँको कुनै कुरा गर्न वा नगर्नको लागि गरिने बानी वा लगातारको प्रयासलाई व्यक्त गर्दा प्रयोग गरिन्छ। बुझ्नुहुन्छ नि के भन्न खोजेको? कुनै कुरा गर्न वा नगर्नको लागि गरिने बानी वा लगातारको प्रयासलाई व्यक्त गर्दा प्रयोग गरिन्छ है। यो चाहिँ तपाईँको कुनै पनि तपाईँको एउटा बानीलाई, कुनै पनि कुरालाई चाहिँ गर्ने वा नगर्नको लागि गरिने बानीहरू जस्तो यसमा चाहिँ हेबिट अथवा लगातारको प्रयासलाई चाहिँ तपाईँले व्यक्त गर्नुहुन्छ भनेर बुझ्नुहोस्। जस्तो इक्जाम्पल हेर्नुहोस्, इमाकारा कोदोमो तो आसोबु है, आसोबु भन्छ नि, आसोबु योनि सिमास, बुझ्नुहुन्छ नि। अब बच्चासँग रमाइलो गर्ने गर्छु है, रमाइलो गर्ने गर्छु भनेर बुझ्नु पर्यो। देकिरु दाके हायाकु उचिए खाएरु योनि सितेमास भनेको तपाईँको चाहिँ एउटा हेबिट जस्तै कुरा गर्दै हुनुहुन्छ कि यो सेन्टेन्समा चाहिँ कस्तो हुन्छ, सकेसम्म छिटो घर फर्किने गर्छु भनेको एउटा लगातार प्रयास पनि भयो, एउटा हेबिट पनि भयो त्यो भनेर बुझ्नु पर्यो है। जेत्ताइनी भन्छ नि है, जेत्ताइनी, अब जेत्ताइनीसँग चाहिँ पछाडिपट्टि नेगेटिभ आउँछ है। जेत्ताइनी खागी है, खागी हो
नाकुसानाई योनी सिमास भनेको अब अवश्य भन्न नि मिल्छ है यसलाई। ए अवश्य ए चाबी नहराउने गर्छु भन्छ नि, चाबी नहराउने गर्छु भनेर बुझ्नु पर्यो है त। अवश्य भन्न नि पाउनुभयो, अब अर्को अर्थमा नि युज गर्न सकिन्छ है यसलाई चाहिँ तपाईँले अवश्य भन्न नि पाउनुभयो। अर्को योकु यासाइतो कुदामोनो है कुदामोनो ओ ताबेरु योनी सिते कुदासाई, राम्रोसँग तरकारी र फलफुल खाने गर्नुहोस् भन्न खोजेको है। राम्रोसँग तपाईँको तरकारी र फलफुल खाने गर्नुहोस्। जिमुस्यो नि ओकुरेना यो नि सिते कुदासाई भन्छ है। कुदासाई भनेको अफिसमा ढिला नहुने गरी, ए ढिला नहुने, ए ढिला नहुने गर्नुहोस् भन्न खोजेको के, ढिला नहुने गर्नुहोस्। त्यसै गरी ताबाको सुवानाई यो नि सितेमस, ए ताबाको सुवानाई यो नि सितेमस भनेको चुरोट नतान्ने गर्नुहोस् ए अथवा चुरोट नतान्ने गर्छु भन्न खोजेको, ए गर्नुहोस् गर्नुहोस् भन्नको लागि चाहिँ यहाँ तपाईँको कुदासाई हुनु पर्यो। अर्थ चाहिँ त्यही नै लाग्यो है। जस्तो ताबाको सुवानाई यो नि सितेमास भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि चुरोट चाहिँ तपाईँले कसरी चुरोट नतान्ने, ए नतान्ने गर्छु होइन, चुरोट नतान्ने गर्छु भन्न खोजेको है। नोटमा चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूले त्यो कुरालाई चाहिँ राम्रोसँग हेर्नु होला। जस्तो योनी सिते कुदासाई अन the spot कुनै कुरा गर्नुहोस् भनेर व्यक्त गर्न सकिँदैन अरे, अन the spot के, किन भन्दाखेरि यहाँ हामीले के भनेछौँ भन्दाखेरि एउटा लगातार प्रयास बानी भनेर भनेछौँ, त्यसलाई सम्झिने, त्यो पोइन्टलाई सम्झिनु होला है, यसलाई बुझ्न चाहिँ सजिलो हुन्छ। जस्तो देनकी हो केसिते कुदासाई, देनकी हो केसु योनी सिते कुदासाई। अब यो रङ छ, यो राइट छ नि होइन। भन्नुको मतलब के रहेछ भन्दाखेरि तपाईँको अन the spot decision दिनको लागि चाहिँ तपाईँले यो योनी सिते कुदासाईलाई चाहिँ हामीले प्रयोग गर्न मिल्दैन, बुझ्नु भएको छ नि। योनी सिते कुदासाई चाहिँ अन the spot कुनै कुरा गर्नुहोस् भनेर जुन हामीले भन्छौँ नि कसैलाई, त्यति बेला चाहिँ हामीले यो योनी सिते कुदासाई युज गर्न सकिँदैन, त्यसको सट्टामा कुदासाई गर्नु पर्यो। किन भन्दाखेरि यसले अर्थ चाहिँ तपाईँको कुनै पनि कुरा गर्न वा नगर्नको लागि गरिने बानी वा लगातारको प्रयासलाई व्यक्त गर्छ के। अब यो अन the spot गरिने कुरा हो है। तपाईँलाई चाहिँ तपाईँको then के हो के सिते कुदासाई भनेको लाइट अफ गर्नुहोस् भन्ने अन the spot हुने कुरा हो नि त, कुनै एउटा लगातार हुँदैन नि त्यो त भर्खरै भर्खरै तपाईँलाई भर्खरै नभने तापनि यो त भर्खरै गर्ने कुरा हो नि त, कुनै पनि एउटा लगातार प्रयास हुने एउटा एज हेबिट हुँदैन नि त यो। त्यही भएर हामीले चाहिँ देनकी हो केसु योनी सिते ए केसु योनी सिते कुदासाई चाहिँ यो गर्न मिल्दैन भनेर बुझ्नु पर्यो। यो अन the स्पोटको लागि चाहिँ हामीले ते कुदासाई नै प्रयोग गरिन्छ। अब त्यो तपाईँको कस्तो अन the spot हुन्छ भनेर त्यो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, कस्तो कुराहरू चाहिँ अन the स्पोटमा हुन्छ भनेर बुझ्नु पर्यो। यो कुनै पनि यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लाइट अफ गर्नुहोस् भनेपछि लाइट अफ गर्ने गरी अफ गर्ने गर्नुहोस् भन्न मिलेन के, अफ गर्ने गर्नुहोस् भन्न चाहिँ मिलेन नि त होइन। किन भन्दाखेरि त्यो लगातार प्रयास भनेर जाँदैन के, त्यो अन the स्पोटमा जान्छ। ए भर्खरै गर्ने कुरा भयो नि त। यो भनेको तपाईँको एउटा तपाईँले गर्ने ए गरिने बानी अथवा लगातारको प्रयास भनेर जनाउनु पर्यो के, बुझ्नुभयो नि। यसमा कुनै पनि तपाईँको अन the स्पोटमा चाहिँ तपाईँको के हुन्छ भन्दा कुनै पनि लगातार प्रयास हुँदैन के, अन the spot तपाईँले बत्ती बन्द गरिहाल्नुहुन्छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो है त। हामीले चाहिँ अन the स्पोटमा चाहिँ तपाईँहरू अन the spot भयो भने चाहिँ हामीले यो निसिते कुदासाईको प्रयोग गर्दैनौँ भनेर बुझ्नु पर्यो है। त्यसै गरी लास्टमा छ तोखा, एकदम युज हुने के, जस्तो दैनिकी होइन हुन्छ नि त, दैनिकी हुने कुराकानीमा प्राय बढी प्रयोग गरिन्छ यो तोखा। तोखा चाहिँ बढी नै युज गर्छन् के है। यो खासमा तपाईँको नाउनको कहिलेकाहीँ नाउनको अन्त्यमा नि आउँछ होइन। थुप्रै उदाहरणहरूलाई दिनको लागि चाहिँ नि प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। ओके, भनेको यो प्राय चाहिँ तपाईँको दैनिकी कुराकानीमा चाहिँ बढी युज गरिन्छ भनेर बुझ्नु पर्यो तोखा है। जस्तो धेरै उदाहरण दिनको लागि प्रयोग गरिन्छ। त्यसै गरी कहिलेकाहीँ नाउनको अन्त्यमा पनि आउन सक्छ है। दैनिक हुने कुरा है, दैनिकी हुने कुराकानीमा बढी है प्राय बढी प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो
जस्तो यसमा चाहिँ अब तपाईँलाई कुनै जस्तो इक्जाम्पलहरू तपाईँले धेरै उदाहरणहरू दिन पाउनुभयो। जस्तो देश, अब यहाँ तलपट्टिबाट हेरौँ है त। जस्तो एले भन्नु के भनेछ, दोन्ना सुपोचुगा सुकी देशका, कस्तो प्रकारको स्पोर्ट्स मनपर्छ, कस्तो प्रकारको स्पोर्ट्स मनपर्छ भनेर सोध्यो होइन। बीले चाहिँ सौ देश नै प्राय एन्सर दिँदाखेरि हामीले युज गरिन्छ नि त, सौ देश नै दान्सु तोखा सुयै तोखा भन्छ नि। भन्नुको मतलब यहाँ अझै पनि थप्न पाउनुभयो तपाईँहरूले है। कस्तो स्पोर्ट्स मनपर्छ भनेर भन्यो भने साखा तोखा यसरी के भनेको तपाईँलाई पहिला नर्मल वेमा भन्नुपर्दा दान्सु देश भन्ने यसरी हुन्थ्यो नि त होइन। यसमा चाहिँ तोखा तोखा लगाएर तपाईँले धेरै उदाहरणहरू दिनु पनि सक्नुभयो। यो अन्त्य पनि भयो, एज अ अन्त्यको रूपमा पनि युज भयो भनेर बुझ्नु पर्यो। दान्सु तोखा सुयै तोखा भनेको यो चाहिँ स्विमिङ भन्न खोजेको है, बुझ्नु भएको छ नि। तोखा चाहिँ बढी कुराकानीमा युज हुन्छ। जस्तो दोन्ना ताबेमोनोगा सुकी देशका अथवा तपाईँको चाहिँ के भन्नुहोस् कुदामोनोगा सुकी देशका, दोन्ना रेउरीगा सुकी देशका, कस्तो प्रकारको खाना मनपर्छ भनेर भन्न नि पाउनुभयो यसरी है। यसरी चाहिँ तपाईँले युज गर्न सक्नुभयो तोखालाई चाहिँ है। सम्झिनु पर्यो कि तपाईँको एज अ नाउनको अन्त्यमा पनि आउँछ भनेर बुझ्नु पर्यो। त्यसमा पहिला चाहिँ हामीले तपाईँको चाहिँ कसरी युज गर्थ्यौँ भन्दाखेरि नाउनको अन्त्य भइसकेपछि त हामीले के गर्नु पर्थ्यो भन्दाखेरि देश देश गर्नु पर्थ्यो नि, यसमा चाहिँ केही पनि गर्नु परेन, यत्तिकै युज हुने भयो है। लेसन 36 मा पढ्नुपर्ने कुरा चाहिँ यति नै हुन् भन्दै आजको भिडियो चाहिँ यही अन्त्य गर्छु। नेक्स्ट भिडियोमा चाहिँ लेसन 37 को ग्रामर लिएर आउनेछु। मिनासान गाम्बाते कुदासाई, आरिगातो गोजाइमासिता।